नमस्कार साथीहरू, फेरि पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला यस्तै यस्तै नयाँ जानकारी र अपडेटका लागि। आजको भिडियोमा म तपाईहरुलाई टिएमएसबाट आफ्नो कोलेट्रोल लोड गरेर सेयर कसरी बाई गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। सुरुमा तपाईहरुले आफ्नो ब्रोकरको टिएमएसमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईहरुले गएर युजर नेम र पासवर्ड हाल्नुहोला। त्यस पछाडि तपाईहरुले लगइन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ जिरो कोलेट्रोल समरी रहेको छ। तपाईहरुलाई म कोलेट्रोल अब लोड गर्न सिकाउने छु। सुरुमा तपाईहरुले फन्ड म्यानेजमेन्टमा जानुहोला, त्यसपछि कोलेट्रोल म्यानेजमेन्ट रहेको छ। कोलेट्रोल लोड कोलेट्रोलमा गएर देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँ सेलेक्ट ब्याङ्क गर्नुभयो भने ग्लोबलको इन्टरनेट ब्याङ्किङ वा कनेक्ट आइपिएसबाट तपाईहरुले सजिलै आफ्नो कोलेट्रोल हाल्न सक्नुहुनेछ। तपाईहरुलाई म ग्लोबलको इन्टरनेट ब्याङ्किङबाट कोलेट्रोल हालेर सिकाउने छु। तपाईहरुले कनेक्ट आइपिएसबाट पनि यसरी नै युजर नेम पासवर्ड हालेर कोलेट्रोल लोड गर्न सक्नुहुनेछ। सुरुमा तपाईहरुले सेलेक्ट ब्याङ्कमा गएर मैले ग्लोबल आइएमई ब्याङ्क गर्नेछु। त्यस पछाडि एमाउन्ट मैले 2000 हाल्नेछु, जस्ट तपाईहरुलाई सिकाउनको लागि। र रिमार्कमा तपाईहरुले पेमेन्ट लेख्दा पनि हुन्छ। तपाईहरुले पेमेन्ट लेख्नुहोला। पेमेन्ट लेखिसकेपछि सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि are you sure you want to deposit the fund भनेको छ, त्यहाँ यस गर्नुहोला। गरिसकेपछि ग्लोबल आइएमईको युजर नेम र पासवर्ड हाल्नुपर्नेछ। मैले हालेर साइन इन गरिसकेको छु। त्यस पछाडि तपाईहरुले कुन ब्याङ्कबाट आफ्नो कोलेट्रोल लोड गर्दै हुनुहुन्छ त्यसमा गएर आफ्नो एकाउन्ट नम्बर चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईहरुले यहाँ ट्रान्जेक्सन चारवटा रहेको छ, म त्यसलाई हाल्दैछु। हालिसकेपछि पे भनेर आउनेछ र तपाईहरुको एक मिनेटमै आफ्नो कोलेट्रोल लोड हुनेछ। त्यस पछाडि तपाईहरुले देख्न सक्नुहुनेछ अघि कोलेट्रोल समरीमा 0 रहेको थियो, अहिले 2000 एड भइसकेको छ। यसरी नै तपाईहरुले सजिलैसँग कोलेट्रोल लोड गरेर आफ्नो सेयर बाई गर्न सक्नुहुनेछ। अघिल्लो भिडियोमा मैले टिएमएसको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु, त्यस भिडियो हेर्न सक्नुहुनेछ। र तपाईहरुले आफ्नो कोलेट्रोल रिफन्ड गर्न चाहनुहुन्छ भने कोलेट्रोल म्यानेजमा गएर रिफन्ड कोलेट्रोल गरेर आफ्नो ब्याङ्क चुज गरेर कति एमाउन्ट रिफन्ड गर्न चाहनुहुन्छ त्यस एमाउन्ट राखेर सबमिट गर्नुभयो भने तपाईहरुको एक दिनभित्रमा आफ्नो कोलेट्रोल रिफन्ड हुनेछ। आजको लागि यति नै। आजको भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। हस्त, धन्यवाद।